हेलो गाइस, नमस्ते सबैजनालाई। आज चाहिँ हामी हिलेखर्कातिर जान लागेको, धेरै समय भयो नगएको। आज गाउँतिर यसो डुलेर आउनु पर्यो। बारीतिर टिमुर पनि टन्न फलेर बस्यो अरे भन्ने खबर आएछ, त्यही भएर आज बिदाको दिनमा हिलेखर्कातिर जान लागेको। ल है त गाइस, बाटो म देखाउँछु तपाईँहरूलाई, कस्तो छ के छ गाउँ बाटो सबै देखाउनेछु, हेर्दै गर्नुहोस् है त।
गाउँै छोडेर आउँछु। अब यहाँबाट चाहिँ यो याम्पा होइन त, अब यहाँबाट
लाग्यो हिलेखर्का उकालो, अब
हिलेखर्का जाने बाटोको अब उकालो अब यो अहिलेसम्म अब के अलिकति त राम्रै हुन्छ, त्यसपछि चाहिँ थाहा छैन तिमीलाई? थाहा छैन भने मलाई त
कस्तो दामी थुङ्का रहेछ है यो, कुहिरी कुहिरी उज्यालो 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 उज्यालो। यहाँ चाहिँ बाँदर कुर्ने टावर रहेछ। हाम्रो मिस ड्यास चलाएर चौरमा बस्दैछ। गाइस हामी चाहिँ ठ्याक्कै वन भन्ज्याङमा आइपुग्यो। हामी चाहिँ यताबाट आएको, यो ग्याम्पा है, ग्याम्पा फाँटबाट उकालो छ, दामी हिमाल देखेछ, हल्का कुहिरोले छेकेछ, नत्र भने यस्तो दामी देखेछ लगाएर हिमाल सरर। ल यहाँ वन भन्ज्याङमा एकछिन रेस्ट गरेर जानु पर्यो भनेर है। बादल हेर्नु सरर। यता बाटो चाहिँ बन्दीपुर जाने बाटो, धेरै भयो थियो यो बाटो नहिँडेको नि, यस आज आइयो ठ्याक्कै वन भन्ज्याङ है। वडा नम्बर 5 कार्यालय यहीँ रहेछ ल, बन्दीपुरको वडा नम्बर 5 कार्यालय, वडा कार्यालय यही रहेछ।
कति फरक हो कि मौसम यहाँ यस्तो गुम्म कुहिरो छ, तल टकटक्दै घाम लागेर गर्मीले कति हतार, कति फरक हो कि।
हेर न कस्तो मजाले सरर हेर न, कुहिरो हेर न कस्तरी आएको सरर हिँडेको, दामी मजा आयो। आम्मामा गर्मीले आत्तिसकेछु। गाउँको गाडीहरू गुटुट्टु झर्न थाल्यो। हामी ठ्याक्कै 8 साढे 8 बजीतिर हिँडेको। चाहिँ बन्दीपुरै जाने गाडी रहेछ है त गाइस। यस्तै छ गाउँघरको, बिहान झर्ने बेलुका सरर सबै फेरि फर्किने।
झारगाउँ आइपुग्यो। ए झारगाउँको प्रतीक्षालय।
यहाँ तलबाट जाने होइन त झारगाउँ, खै गाउँै देखिँदैन चाहिँ यहाँबाट चाहिँ। झारगाउँ होइन त यो, झारगाउँको गाउँ है यो। कागीको फुलहरू फुलिरहेको रहेछ।
पाखै पुरै फुलेर टाँकीको बोटै बोट रहेछ हेर न। पानी खाएर जानुपर्छ होला है।
यही बाटो माथि आउने, तल चाहिँ तल जाने बाटो चाहिँ कता, कुन गाउँ रे? काफलसोरा, ज्यामिरे, टिप टिप। फुल मात्रै देखाउ त।
फोटो खिच्दियो नि।
आइपुग्न लाग्यो फाइनली, हामी आइपुग्न लाग्यो
आइपुग्न लाग्यो। सोह्र भन्ज्याङ डाँडा, सोह्र भन्ज्याङ।
सोलो भन्ज्याङ। बादल कुहिरो सँगसँगै आउँदैछौँ है हामी नि, कुहिरो हामी लगभग सँगसँगै भइरहेको।
बादल मुनि, बादल मुनि
सोलो भन्ज्याङ
कतै है। यो हो नि त हिलेखर्का।
यही होला है रेस्टुरेन्ट।
9 फर्केर हेरेको ल भयो। बाटो त छैन होला है, उता बाटो छैन होला।
जोगिनी भन्ज्याङ
ए यो चाहिँ मिन्कनु बाँचेको यहाँ हाम्रो, यहाँ प्रताप भाइको, महेन्द्र भाइको। अब यहाँबाट चाहिँ खतरा भ्यू देखिन्छ है त हिलेखर्का। Look at this. यो गाउँ है त, यो हिलेखर्का गाउँ भयो। यतापट्टि कन्यादेवी स्कुल, उतापट्टि वडा कार्यालय, वडा नम्बर 6 कार्यालय, त्योभन्दा त्यो मुनिपट्टि फेरि यहाँ चाहिँ चौरानी गाउँसरो चाहिँ यहाँबाट नदेखिने रहेछ, अर्को गाउँ देखाउनु पर्ला। यस्तो छ है त गाइज। ल
भ्रमण गरेको यहाँ त है।
हिलेखर्का। ल है त गाइस, फाइनली हामी हिलेखर्कामा आइपुगेका छौँ है। ओ हाम्रो मिस टिमुर टिपेर थाकेर बसेको सफा शान्त स्वच्छ वातावरण छ यहाँ त। हिलेखर्का यहाँ त घुमाउने घर। मैले अहिलेसम्म कोही देखेको छैन घरमा, गाउँमा सबै सुनसान छ। दामी छ।
पास हुने टाइपकै क्वेसन सोध्छ कि खासै रोक्दैन।
तर पानी पनि दिएन रहेछ नि त हो।
परेको
ल अघि भर्खर गरेर ल्याएको त्यस्तै छ, फ्रिजमा हालेको जस्तो हुन्छ अरे।
लोकल रक्सी मासु फुपूको घरमा सुरु गर्यो।
टिमुर टिप्न मजा भयो।
मजा भयो, पसिना निकालेर चपक्कै। यतापट्टि टिपा टिपा झ्याम्टी झ्याम्टी टिप न, झ्यापझ्याप समातेर टिप कि
झ्याप्प समातेर टिप्नुलाई यहाँ काँडा भएको
केही नै हुँदैन, काँडै गर्दैन। अब चाहिँ असिना पसिना भइसक्यो, छोडिसक्यो अब टिप्न। यहाँ चाहिँ टिपेर सलक्कै भइसक्यो है। उतापट्टि पनि तिन चारवटा बोट टिपेर भ्यायो। अब यो लास्ट छ, यो भ्याएपछि अब सकिन्छ है। होइन, मैले खाने बेला तिनटै परेछ है ठ्याक्कै।
हे गर्न थाल्छ भने।
यस्तो खतरा छोडी दामी छ,
ए बिना गर्मी भएछ।
गर्मी भयो, यस्तो दामी छ।
हस्पिटल पारेको नि त हेर्दा छैन होला नि,
खर्सीको डल्लो
बोरा छैन होला नि यहाँ।
बोरा स्कुटीमा छ, त्यही फर्सी हालेर लाने।
ए त हाल्नु पऱ्यो त,
टिमुर
अब
के के लाने खै
दोब्री गरेर हाल्ने कि इसमा लाने?
डबल गर्नुपर्छ। तल सुकुटी ल्याएर सुकुटी पिसाउँदा पकाउन कम त मिठो।
कहाँबाट ल्याउनु त स्कुटी?
बजारमा पाउँछ कि त्यहाँ त।
कन्यादेवी महादेवको है। के बिजोग हुन्छ, पुगिहाल्छ नि, एक घन्टामा पुगिहाल्छ। अब अर्को भवन पनि तयार भएछ ल। ए बिल्डिङ चाहिँ बिल्डिङै बिल्डिङ हुने भयो। डाक्टर हो नि त हाम्रो कन्यादेवी मावि, म पढेको स्कुल, म खेलेको स्कुल है, यो हाम्रो मिसले पढाएको स्कुल। यतापट्टि चाहिँ केउरानी हो है, केउरानी टोल हिलेखर्काकै।
डेन्जर कुहिरो लागेको भए। आमामा।
के विधा त उ त्यति है।
लाउने हो आउँछ।
हजुर।
अल राइट गाइज, आजको हाम्रो हिलेखर्क यात्रा ठ्याक्कै एउटा रोटी फनक्कै घुमाएर सकियो। हामी यात्रा सुरु गर्ने बेलामा ठ्याक्कै यो याम्पाबाट गएको थियो। याम्पा हुँदै कोरिका अनि वन भन्ज्याङ अनि झारगाउँ हुँदै हामी हिलेखर्का पुग्यौँ। हिलेखर्काबाट फेरि घले डाँडा, भोटेश्वरा, लाब्दी हुँदै चाहिँ ठ्याक्कै आबु गाउँ हुँदै चाहिँ ठ्याक्कै हामी एउटा रोटी पकाएर यहाँ आइपुग्यो। ठ्याक्कै हामी आउँदाखेरि करिब करिब 6, 6:30 जति भएको थियो। त्यो एकदम राम्रो यात्रा भयो। गाउँमा सबै इष्टमित्रहरूसँग भेट्न नपाए पनि त्यो छोटो मिठो यात्रा भयो। अब नेक्स्ट टाइम जाँदाखेरि सबैसँग भेटेर बसेर रमाइलो गर्ने योजना बनाएको छु। अहिलेलाई चाहिँ आजको भिडियो चाहिँ यतिकै अन्त्य गर्छु। हस् त, धन्यवाद सबैलाई मेरो भिडियो अन्त्यसम्म हेरिदिएकोमा। Thank you, thank you everyone.